नमस्कार। जब सिस्टमहरू कोल्याप्स हुन्छन् तब जनताहरू कसरी प्रताडित हुन्छन् भन्ने कुरा हामीहरूले नेपालमा देखिसकेका छौँ र नेपाली जनताहरू यस मानेमा भुक्तभोगी छन्। नेपाली राजनीतिक दलहरूले गएका 30 वर्ष कसरी देश चलाए भन्ने कुरा हामीहरूले न पढ्नुपर्छ न त्यसको बारेमा अध्ययन गर्नुपर्छ, किनभने हामी त्यसका भुक्तभोगी र साक्षी हौँ। उनीहरूले लापरवाहीको हद पार गरे र कुनै अध्ययन चिन्तन कुनै केही पनि चाहिएन र उनीहरूले आफ्नो मनमानीले सत्ता चलाए, जनताको लागि कुनै पनि सकारात्मक कर्म गर्न सकेनन्। त्यसैको फलस्वरूप अहिले उनीहरूले आफ्नो अस्तित्व वास्तवमै बत्ती बालेर खोज्नुपर्ने अवस्था आएको छ। 10 वर्ष जनयुद्ध गरेर जङ्गलराज र जनताले पनि भोट खन्याएर धन्न बहुमतमा पुगिसकेको नेकपा माओवादीको अहिले हालत कस्तो छ? प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेसको हालत पनि त्यस्तै छ, त्योभन्दा कुनै गतिलो देखिँदैन। र एमालेको त, नेकपा एमालेको त के कुरा गर्नु, सायद जनताबाट अहिले सबैभन्दा अपमानित कुनै छ भने नेकपा एमाले छ। यो सबै उनीहरूको अकर्मण्यताका कारण। ती पार्टीहरूमा कतिपय राम्रा मान्छेहरू पनि छन्। राम्रा मान्छेहरूको करियर पनि शीर्ष नेता भनाउँदाहरूले ध्वस्त बनाइदिएका छन्, किनभने ती राम्रा नेताले पनि एकदमै मुखर भएर उनीहरूको विरोध गर्न सकेन समयमा, र त्यो समय बित्दै गयो। समय बित्दै जाने क्रममा अहिले उनीहरू पनि एउटा पाखा लाग्ने परिस्थिति बनिसकेको छ। र पछिल्लो समयमा उदाएका राजनीतिक दलहरू अत्यन्त सशक्त र अत्यन्त विचार प्रधान र उनीहरूले सँगसँगै कर्म पनि गरिरहेका छन्। जनताका लागि जसले कर्म गर्छ, जसले नतिजा दिन्छ, जसले परिणाममुखी काम गर्छ, जनताले त्यसैलाई हेर्छन्। जनताले हेर्ने पनि त्यही हो र समर्थन गर्ने पनि त्यसैलाई हो, किनकि जनता सदैव परिणाम ओरिएन्टेड हुन्छन्। जसले जुन राजनीतिक दलले परिणाम दिन्छ, जनतालाई सुख सुविधा दिन्छ, त्यसैका पछाडि जनता लाग्छन् र लाग्नु पनि पर्छ। र सरकारले सधैँ के एउटा दिमागमा राख्नुपर्छ भने म मेरा लागि कम र जनताका लागि बढी हुँ र मेरो सबैभन्दा माथि देश अनि जनता भन्ने कुरा सोच्नु पर्दछ। मै जान्ने, मै सुन्ने, सबैभन्दा ज्ञानी म नै हुँ भन्ने जब सोचिन्छ तब केपी शर्मा ओली बनिन्छ, तब देउबा बनिन्छ, तब प्रचण्ड बनिन्छ। त्यसैले सबैको सुन्ने र सही कुरा के हो त भन्ने आफूले आत्मचिन्तन गरेर निर्णय जसले लिन्छ